अनि हामीले जहिले पनि त्यहाँलाई बचाउन लागि हामी थोरै पनि खाएर ढिला खाएर सर हामीले त्यहाँलाई आफूले सब गराएर बाहिर विषयलाई बाहिर पनि बचाएका काम छ। अनि त्यस दिन 4 दिन भएको थियो सर हामीले पठाउँदाखेरि हामीले त्यहाँ दाइ नजानुहोस् अनि घर यहीँ बस्नुहोस् भन्यौँ हामीले। अनि त्यति भनिसकेपछि त्यहाँले नै म जान्छु साइली, अनि महरूमा जान लाग्नु भएको छ, नेपालगञ्ज जान लाग्नु भएको छ, त्यहाँभन्दा पछि आउँछु भनेर आउनुभएको छ। मलाई आधी जलेर यस्तो एउटा दुइटै हात माथि थिए, एउटा खुट्टा खुम्च्याउनु भएको थियो अनि एउटा खुट्टा पसार्नु भएको थियो, गिदी निस्किएको थियो अनि भुँडी पनि निस्किएको थियो। त्यहाँहरूलाई त्यहाँको फेस नचिनिने भएको थियो। तिनीहरूले झुटो आरोप लगाएर रहेछन्, मलाई बलात्कार गर्न आयो अनि त्यही भएर मार्यौँ, समात्न आयो अनि मार्यौँ भनेर रहेछन्। त्यो चाहिँ झुटो आरोप हो सर। त्यहाँ हाम्रो घरमा 1 महिना 1.5 महिना जति बस्नु भएको थियो। त्यहाँले हामीलाई कहिले हजुर मेरो आफ्नै माइलो बुवाको छोरा हुनुहुन्छ,
शेरबहादुर डेढ महिना जति बस्नुभयो।
बिरामी भएको बेला
बिरामी भएको बेलामा हाम्रो घर बस्नुभयो। यहाँ घरमा कसैले पनि त्यहाँलाई वास्ता गर्दैन थियो सर।
त्यो पनि माथिल्लो तलाबाट लिएर।
यिनको प्लानिङ माथिल्लो तलाबाट किन ल्याइएको छ त?
माथिल्लोको तलबाट जबरजस्ती गर्ने बेलामा त आएन, घुवा चाहिँ जे भेटिन्छ त्यसले हान्ने हो नि त।
त्यो बन्चरो खोज्नै पर्ने पनि त थिएन नि त।
बन्चरो खोज्नै पर्ने छैन नि त, समातेर उछिट्याइ हिँड्थ्यो होइन, ज्यानै हाल्ने भन्ने त थिएन।
त्यो सामान ल्याउँदा त भागिसक्थ्यो होला।
अनि राधाले पनि एक दिन मलाई रक्सी खाएर रातिमा के भनेर फोन गरेन्, त्यो हाम्रो ससुरा बित्नुमा अब फागुन महिना, अनि त तिम्रो बुवाको श्राद्ध हुन्जेलसम्म मैले 5 जना मान्छे पुर्याउने छु भन भने मैले रक्सी खाएको कुरा पनि यिनी किन गर्ने र अन्त भनेर मैले गरेको पनि थिइनँ सर।
भागिसक्यो सुतेको बेला
अनि त्यस्तो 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 तिनले 2 दिनसम्म मलाई दबाब दिए हुन् के फोन गरेर, अझै मैले तिम्रो ससुराको श्राद्ध हुन्जेलसम्म 5 जना मान्छे पुर्याउँछु भनेर दबाब पनि दिएकै थिइन् राधाले।
त्यसले भने अझ मान्छेलाई पनि मार्छ भन्छ क्या, 3-4 जना मान्छेलाई पनि मार्छ।
तपाईँसँग राधा र तपाईँको झगडा हुन्थ्यो?
झगडा हुँदैन थियो सर।
झगडा हुन्थ्यो फोनबाट।
फोनबाट तिनलाई नम्बर कसले दियो मलाई थाहा भएन। तिनी माइत गएका थिइन्, म यता काममा थिएँ, मल बोक्ने यता जिउला गएको थिएँ। जिउला गएको बेलामा तिम्रो ससुराको श्राद्ध हुन्जेलसम्म मैले 5 जना मान्छे पुर्याउँछु भने एक्कासी मलाई बोल्नै नदिएर उतैबाट फोन गरेर 2 रातसम्म मलाई दबाब दियो सर।
जबरजस्ती गर्ने बेलामा त आएन, घुवा चाहिँ जे भेटिन्छ त्यसले हान्ने हो नि त।
त्यो बन्चरो खोज्नै पर्ने पनि त थिएन नि त।
बन्चरो खोज्नै पर्ने छैन नि त, समातेर उछिट्याइ हिँड्थ्यो होइन, ज्यानै हाल्ने भन्ने त थिएन।
त्यो सामान ल्याउँदा त भागिसक्थ्यो होला।
अनि राधाले पनि एक दिन मलाई रक्सी खाएर रातिमा के भनेर फोन गरेन्, त्यो हाम्रो ससुरा बित्नुमा अब फागुन महिना, अनि त तिम्रो बुवाको श्राद्ध हुन्जेलसम्म मैले 5 जना मान्छे पुर्याउने छु भन भने मैले रक्सी खाएको कुरा पनि यिनी किन गर्ने र अन्त भनेर मैले गरेको पनि थिइनँ सर।
भागिसक्यो सुतेको बेला।
अनि त्यस्तो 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 तिनले 2 दिनसम्म मलाई दबाब दिए हुन् के।
त्यसले भने अझ मान्छेलाई पनि मार्छ भन्छ क्या।
दर्शकवृन्द नमस्कार। यति बेला हामी शारदा नगरपालिका वडा नम्बर 5 को यो रानीकोटबाट बोलिरहेका छौँ र यहाँबाट एउटा अत्यन्तै दुःखद लाग्दो घटना सार्वजनिक भएको छ। खास गरी शेरबहादुर चन्दको हत्या प्रकरणलाई लिएर यति बेला हामी त्यही घटनाकै विषयमा चाहिँ जोडिँदैछौँ। यति बेला त्यो घटनालाई बुझ्नुभएका, खास गरी के र कसरी भएको थियो भन्ने सन्दर्भमा केही महिलाहरू हुनुहुन्छ यहाँका स्थानीयहरू, के कुराहरू उहाँहरूलाई थाहा छ र सँगसँगै शेरबहादुरको बुहारी हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ होइन त हजुर, उहाँसँग भाइ बुहारीसँग पनि हामीले केही कुराहरू बुझ्नेछौँ।
बुहारी भाइ बुहारी भाइ बुहारी अङ्कल कि
जस्तो यो घटना चाहिँ हिजोको दिनमा घट्यो होइन त, अस्तिको दिनमा घट्यो, हिजो मात्रै थाहा पाउनुभयो।
हजुर अस्तिको दिनमा हजुर हजुर हिजो नै अस्ति बिहिबार राति घट्यो, शुक्रबार बिहान थाहा पाएँ
अस्ति आज 4 दिन भइसक्यो थाहा
के के कुरा थाहा छ हजुरलाई भन्नुहोस् त, के के कुराहरू थाहा छ, कति बेला थाहा पाउनुभयो, कसरी चाहिँ यो घटना भएको रहेछ?
12 बजीतिर। राति कतिखेर भयो थाहा भएन सर। अनि बिहान हामी त घाँस गएका थियौँ, घाँस गएको बेलामा अरूले फोन गरेर भन्न भन्नुभयो। अनि यता लक्ष्मी चन्दा हाम्रो घरनिर गएर पहिला बजार जानुभएको रहेछ, बजार पैसा निकाल्न पनि जानुभएको रहेछ। अनि त्यो के दोकान भन्ने हुन्छ क्या काका, त्यहाँले ल्याउनु भयो रहेछ। अनि त्यहाँ ल्याएपछि अनि अटो चालक हुनुहुने रहेछ, त्यहाँले ल्याउनु भयो रहेछ।
अटो चालक
पैसा निकाल्न गएको बेला पैसा निक्ल्यो कि निक्लेन त्यो थाहा भएन मलाई। अनि हाम्रो घरनिर जानुभयो रहेछ। अनि मेरो बुढालाई बाबु साहब मलाई बचाउनुहोस् भन्नुभयो रहेछ।
तपाईँको बुढासँग भाउजू चाहिनेले भन्नुभयो, त्यो चाहिँ आफ्नै भाउजू राधा कि लक्ष्मीले?
हजुर हजुर लक्ष्मीले हजुर।
लक्ष्मीले भन्नुभयो।
अनि आफ्नै भाउजूले भन्नुभयो रहेछ बाबु साहब मलाई बचाउनुहोस् न, के भयो र भन्दाखेरि अनि यो अटो चालक अङ्कलले भन्नुभयो रहेछ यस्तो यस्तो भन्नुभयो रहेछ। अनि मेरो
यस्तो यस्तो भन्नाले अलिकति स्पष्ट बताइदिनुहोस् त, हामीले मान्छे मार्यौँ के के भन्नु?
मान्छे मार्यौँ, हामीले मान्छे मार्यौँ, बाँसको झ्याङनेर फालेका छौँ, अनि हामीलाई बचाउनुहोस् भन्न पनि रहेछन्। त्यो भन्दाखेरि अनि मेरो बुढा वहाँ जानुभएको छ, जिबर्का जानुभयो रहेछ, प्रहरीलाई बोलाएर ल्याउनु भएको छ। अनि तिनीहरू यहाँ आएर चाहिँ यहाँ आएपछि अनि तिनीहरूलाई यहाँ आएर पुलिसले लगिसकेको छ। अनि त्यसपछि हामी अलिक पछि धेरै पछि आयौँ। आएपछि ऊ त्यहाँ परनिर बाँसको झ्याङमा फालेको रहेछन्, आधी जलाएर नै फालेका थिए।
तपाईँहरू जहाँनिर चाहिँ त्यो जलाएर फालिएको ठाउँ छ त्यहाँसम्म पनि पुग्नुभयो। ठ्याक कस्तो कस्तो अवस्थामा भेटाउनु भएको थियो उहाँलाई चाहिँ?
हामी पुग्यौँ। त्यहाँलाई आधी जलेर यस्तो एउटा दुइटै हात माथि थिए, एउटा खुट्टा खुम्च्याउनु भएको थियो अनि एउटा खुट्टा पसार्नु भएको थियो, गिदी निस्किएको थियो अनि भुँडी पनि निस्किएको थियो।
गिदी निस्क्यो
त्यहाँहरूको फेस नचिनिने भएको थियो।
पुरै डढेर चाहिँ नचिनिने भइसकेको थियो।
डरे हजुर हजुर
जस्तो के केले हानिएको रहेछ त्यो दिन चाहिँ, के भएको रहेछ अनि त्यो घटना घटेको रहेछ, तपाईँले चाहिँ के थाहा पाउनुभयो पछि गएर?
बन्चरोले हाने रहेछ।
त्यो त
तिनीहरूले झुटो आरोप लगाएर रहेछन्, मलाई बलात्कार गर्न आयो अनि त्यही भएर मार्यौँ, समात्न आयो अनि मार्यौँ भनेर रहेछन्। त्यो चाहिँ झुटो आरोप हो सर। त्यहाँ हाम्रो घरमा 1 महिना 1.5 महिना जति बस्नु भएको थियो। त्यहाँले हामीलाई कहिल्यै हजुर मेरो आफ्नै माइलो बुवाको छोरा हुनुहुन्छ,
शेरबहादुर डेढ महिना जति बस्नुभयो।
बिरामी भएको बेला
बिरामी भएको बेलामा हाम्रो घर बस्नुभयो। यहाँ घरमा कसैले पनि त्यहाँलाई वास्ता गर्दैन थियो सर। अनि हामीले जहिले पनि त्यहाँलाई बचाउन हामी थोरै पनि खाएर ढिला खाएर सर हामीले त्यहाँलाई आफूले सब गराएर बाहिर विषयलाई बाहिर पनि बचाएका छौँ सर। अनि त्यस दिन 4 दिन भएको थियो सर हामीले पठाउँदाखेरि। हामीले त्यहाँ दाइ नजानुहोस् अनि घर यहीँ बस्नुहोस् भन्यौँ हामीले। अनि त्यति भनिसकेपछि त्यहाँले नै म जान्छु साइली, अनि महरूमा जान लाग्नु भएको छ, नेपालगञ्ज जान लाग्नु भएको छ, त्यहाँभन्दा पछि आउँछु भनेर आउनुभएको सर।
जस्तो भाउजूले नै यो किसिमको घटना घटाएको भन्ने कुराहरू आएको छ, उहाँहरूले के भन्नुभयो? जस्तो घटना घटाउनु भएको छ नि, अहिले प्रहरी हिरासतमा हुनुहुन्छ उहाँहरू, उहाँहरूले चाहिँ के भन्नुभएको थियो?
हजुर हजुर
बलात्कार गर्न खोज्दा चाहिँ हामीले चाहिँ यसो गरेको भन्नुभएको छ।
हजुर यसो गरेका पनि भन्न भने बलात्कार गर्न आयो अनि हामीले यसरी मारेका पनि भन्न भनेका रहेछन्। त्यो चाहिँ झुटो आरोप हो सर।
इमान्दार हुनुहुन्थ्यो, सोझो हुनुहुन्थ्यो।
त्यहाँ इमान्दार हुनुहुन्थ्यो सर, त्यहाँले कहिल्यै पनि त्यस्तो सोध्नु भएन। त्यहाँ आफै त कस्तो कमजोर मान्छे हुनुहुन्थ्यो, पानीको अम्खरा समाउँदा यस्तो यस्तो गरी हात कमाउनुहुन्थ्यो। अनि त्यहाँले त्यस्तो गर्न कहाँ कहाँ कतिखेर सक्नुहुन्छ, सक्नुहुन्न, त्यो झुटो आरोप हो सर।
त्यो दिन चाहिँ खास गरी उहाँको घरमै आएर उहाँ बस्दै गरेकै घरमा चाहिँ जस्तो भाउजूहरू पनि छुट्टिएर उतातिर बस्ने यतातिर बस्ने दुई ठाउँनिर बस्नु हुँदो रहेछ।
हजुर दुई ठाउँतिर पहिला ऊ त्यहाँ उता पर बस्नुहुन्थ्यो, त्यहाँबाट अनि त्यहाँले भाउजू किन यस्तो गर्नुहुन्छ, आफ्नै घरमा जाऊँ, एउटा कोठामा बस्नु होला भनेर त्यहाँले आफै नै ल्याउनु भयो सर। यहाँ घरमा ल्याएपछि अनि यहाँ छुट्टै बस्नुभयो। छुट्टै बसेपछि यहाँ आइसकेपछि अनि त्यहाँ घरका कसैले पनि मतलब गर्दैन थियो सर त्यहाँलाई। अनि त्यही माइली महरूले त्यो के अरे खुवाउने बाल विशाल त खुवाउनु भयो होला, तर हामीले उहीँ बसालौँ, उहीँ यस्तो गर्न हुन्न, अनि के अरे यताउति जान हुन्न, यहीँ बस्नुहोस्, रक्सी सक्सी नखानुहोस्, केही पनि नखुवाएर त्यहाँलाई बचाए हामी सर।
गरिन्थ्यो, त्यो नभने
हो मिलेर
मिलेकै हुन्छ सर, तिनले प्लान नै गरेका हुन्।
होइन भने आफूहरूलाई हल्ला खल्ला गर्नुपर्ने, हामी गाउँले समाजले आउँथ्यौँ नि त, हामीले त्यो जलाउन चाहिँ पाउने थिएन नि
हल्ला बाहिर भन्ने त्यसको अब
आज तिनले घरको देवरलाई मारिन्, भोलि पर्सि हामीलाई आएर पनि तिनले छोड्दिनन्।
त। त्यो मार्ने ल त्यस्तो नराम्रो सम्बन्ध गर्न नराम्रो काम गर्न गएको थियो भने तिनले ल हानिन्, ठिकै
तर तिनले सजाय पाउनुपर्छ
तिनले सजाय नै कडाभन्दा कडा सजाय पाउनुपर्छ।
छ, त्यो गल्तीको सजाय तिनलाई मारियो, ठिक छ। त्यो आगो लाउनु पर्ने त थिएन नि त, आगो किन लगाइयो? यिनको प्लानिङ थिएन भनेपछि आगो लगाउन्जेलसम्म यहीँ घरको उता एक दुईवटा घरको उता पछाडि मान्छे छन् भने तिनी त्यहाँ किन गएनन्? किन गएनन्? किन गाउँलेहरूलाई समाजहरूलाई किन खबर गरिएन? यिनको प्लानिङै रहेछ, नभएपछि किन थाहा भएन? त्यो आधा शरीर जलाउँदासम्म हामीलाई किन थाहा भएन त? यो गाउँले समाजलाई थाहा हुनुपर्ने त, गाउँले समाज छिमेकी देउरहरू भन्ने त थाहा हुनुपर्ने त, प्लानिङै गरेर यस्तो गरेको
भन्नुपर्ने। एक फोन गरेपछि 5 सेकेन्डको बाटो छ होइन, खुर्र आइहाल्छ, 5 सेकेन्ड पनि लाग्दैन दौडेर एक कल गरेपछि के भयो भने यहाँ आएर अब दाइलाई अब हानिसकेपछि बचाउन के गर्ने, पोल्न चाहिँ यताउता चाहिँ त्यस्तो हुने थिएन नि त।
5 सेकेन्ड पनि लाग्दैन, यहीँ घर नजिकै
यिनीहरूको योजना नै हो, पला नै हो।
योजना नै हो,
योजना नै हो,
मलाई पनि बोलाइएको थियो,
पहिलेदेखिको योजना नै हो।
योजना नै गरेको थियो।
म पनि यहाँ दाइसँग सुतेको भए सायद मलाई पनि हान्ने थिए कि, अब दुईजना भएपछि डराउँथे कि, अब मैले दाइलाई उता लगेको भए उता मसँग गएको भए त्यस्तो हुने थिएन कि, तर यिनीहरूको योजना नै रहेछ, मार्ने चाहिँ योजना नै रहेछ दाइलाई।
प्लानै रहेछ नि त।
घरको भाउजूको योजना नभए त जानुहोस् बाबु साहब तँलाई मार्न लागेका छन् भन्न भन्ने थियो नि त, घरको भाउजूको पनि योजना नै हो।
योजना नै हो,
घरमा हातमा मोबाइल अनि अरूलाई फोन पनि गर्न सक्थ्यो,
अनि त्यो जब
हजुर।
हामी सबैको नम्बर राखेको थियो त्यसले।
प्रहार गरेको बन्चरो छ नि, त्यो अर्काको घरमा कुन सामान कहाँनिर राखेको छ भनेर त्यो प्रत्यक्ष त थाहा त हुँदैन नि, हजुरहरूलाई थाहा हुन्छ र
अनि बाहिरलाई थाहा हुँदैन,
हुँदैन।
हुँदैन नि त।
अनि घरैलाई थाहा हुन्छ, घरकै ल्यायो क्या, घरकै ल्याउनु।
अनि घरकै मान्छेलाई थाहा हुन्छ, घरकै मान्छे नलगाएपछि कसरी त्यो जब हामीले चलनी गर्दैनौँ नि त्यो सामान कसरी ल्यायो? त्यही सामानले मारियो, त्यही हतियारले किन मारिएको छ त?
मारेको छ।
यिनको प्लानिङ माथिल्लो
त्यो पनि माथिल्लो तलाबाट लिएर।
माथिल्लो तलबाट जबरजस्ती गर्ने बेलामा त आएन, घुवा चाहिँ जे भेटिन्छ त्यसले हान्ने हो नि त,
तलाबाट किन ल्याइएको छ त? त्यो बन्चरो खोज्नै पर्ने पनि त थिएन नि त।
बन्चरो खोज्नै पर्ने छैन नि त, समातेर ऊ छिट्टै हिँड्थ्यो होइन, ज्यानै हाल्ने भन्ने त थिएन।
त्यो सामान ल्याउँदा त ऊ भागिसक्थ्यो होला।
अनि राधाले पनि एक दिन मलाई रक्सी खाएर रातिमा के भनेर फोन गरेन, त्यो हाम्रो ससुरा बित्नुमा अब फागुन महिना, अनि त तिम्रो बुवाको श्राद्ध हुन्जेलसम्म मैले 5 जना मान्छे पुर्याउने छु भनाउने मैले रक्सी खाएको कुरा पनि यिनी किन गर्ने र अन्त भनेर मैले गरेको पनि थिइनँ सर।
भागिसक सुतेको बेला
अनि त्यस्तो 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 तिनले 2 दिनसम्म मलाई दबाब दिए हुन् के फोन गरेर, अझै मैले तिम्रो ससुराको श्राद्ध हुन्जेलसम्म 5 जना मान्छे पुर्याउँछु भनेर दबाब पनि दिएकै थिइन् राधाले।
अझ मान्छेलाई पनि मार्छ भन्छ क्या, तिन चारजना मान्छेलाई पनि मार्छ भन्छ।
तपाईँसँग राधा र तपाईँको झगडा हुन्थ्यो?
झगडा हुनै थियो सर।
झगडा हुन्छ नि फोनबाट।
फोनबाट तिनलाई नम्बर कसरी दियो मलाई थाहा भएन, तिनी माइत गएका थिइन्, म यता काममा थिएँ, मल बोक्ने यता जिउला गएको थिएँ। जिउला गएको बेलामा तिम्रो ससुराको श्राद्ध हुन्जेलसम्म मैले 5 जना मान्छे पुर्याउँछु भने एक्कासी मलाई बोल्नै नदिएर उतैबाट फोन गरेर 2 रातसम्म मलाई दबाब दियो सर तिनले, राधाले।
कसै गरी कुनै न कुनै बहानामा उहाँहरू निस्केपछि त तपाईँहरूलाई पनि त डर रहेछ नि त, एउटा घरभित्रै यस्तो किसिमको।
हजुर, हामीलाई पनि डर छ, हामी त गाउँले समाज छिमेकी।
ठुलो होस् या तिम्रो घरको ठुलो होस् या बच्चा होस्, तिमीहरूको के अरे भाइपट्टिभरिको 5 जना मैले पुर्याउने छु भनेर दबाब दिएको हुन् राधाले।
भनेपछि त्यो भनेको केही समयपछि यो किसिमको घटना घट्यो होइन त?
के भनेको समय क्या 10-12 दिनको पछि त यस्तो सुन्यो, यस्तो भयो घटना नै भयो।
उहाँले पहिले त्यसरी पनि तपाईँहरूलाई चाहिँ भन्नुभएको थियो।
हजुर, म त रक्सी खाएको मान्छे, रक्सी खाएको मान्छेले के गर्न सक्ने थिएन र भनेर केही चाल नै गरेको थिएन, त्यस्तो नै भन्यो।
पहिला पनि भन्थ्यो अरे गाउँ गाउँमा, त्यसलाई त नमारेर छोडिदिनु भन्थ्यो अरे। त्यो भाइलाई, मर्या भाइलाई पहिला पनि नमारेर छोडिदिनु भन्थ्यो अरे। एक दुई दिन त्यो लास त हाल्ने छु भन्थ्यो।
यही छ तपाईँहरूको माग, उहाँहरूलाई कडाभन्दा कडा कारबाही
कडाभन्दा
कडाभन्दा कडा कारवाही होस्।
हुनुपर्छ,
कारबाही होस्, यही छ हाम्रो माग।
र यदि जेलबाट निस्किनु भने त हामीलाई पनि त डर तरास छ नि त छिमेकीलाई, आखिर हामीलाई पनि मार्ने, घरको मान्छेलाई मार्छन् भने हामी गाउँले
हजुर।
बाहिर मान्छेलाई त मार्न सक्छिन्।
समाजलाई पनि मार्न सक्छन् भन्ने चाहिँ डर चाहिँ लागिरहेछ।
सजाय होस् भन्ने तपाईँहरूको भनाइ हो।
हजुर, कडाभन्दा कडा चाहिँ सजाय होस्, 20 वर्षको 20 वर्षै होस्, दिन रात गर्ने होइन, त्यो रात एउटा रात मात्रै भए पनि दिन मात्रै भए पनि गरेर 20 वर्षको 20 वर्ष सजाय होस्।